दर्शक पनि यहाँलाई हार्दिक स्वागत छ। यतिखेर हेर्दै हुनुहुन्छ मंगोल भिजन टेलिभिजनको आधिकारिक फेसबुक पेजमा। म मंगोल भिजन टेलिभिजनको रिपोर्टर विजय हाङलिम्बू र यतिखेर हामी इलाम जिल्लाको यो माइमज्जा स्थित मंगोल नेसनल अर्गनाइजेसनका पुरानो अग्रज कार्यकर्ता बहादुर राईको निजी निवास अथवा उहाँको पुर्खौली ठाउँमा चाहिँ हामीहरू त्यहाँ रिपोर्टिङको क्रममा आइपुगेका थियौँ।
कसरी जन्म्यौ ए गोपाल?
यो ठाउँ चाहिँ एउटा ऐतिहासिक मंगोल नेसनल अर्गनाइजेसनको मानबहादुर राईज्यू सिङ्गापुरेको यो मूल घर रहेको ठाउँ हो। यहाँ चाहिँ अहिले नयाँ घर बनाइएको छ भने यहाँ चाहिँ पुरानो घर थियो पहिले। र यता हाम्रो दाई हुनुहुन्छ। दाई जय मङ्गोल।
जय मङ्गोल।
ल हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो भीमकुमार राई हो।
भीमकुमार राई।
हजुर,
अनि मानबहादुर राई चाहिँ तपाईँको के पर्नुहुन्छ?
मेरो साखे माइला दाई हो। हामी तर जेठी कान्छी, हाम्रो बाबाले जेठी कान्छी बिहे गर्नुभएको रहेछ होइन।
ए हजुर, ए हजुर हजुर
जेठीपट्टिको जेठा चाहिँ उता छुटेर गयो 9 नम्बर होइन।
हजुर हजुर,
त्यसमै अब जोडेर चाहिँ सिङ्गापुरे खासमा जेठा हुन्थ्यो, तर अन्तिममा अब माइला जोडेर चाहिँ हामी जम्मा कान्छीपट्टिको चाहिँ हामी 3 भाइ, जेठी माइली साइली कान्छी होइन।
सिङ्गापुरे, हजुर हजुर,
4 बहिनीमा 2 बहिनी चाहिँ कुटुम्बगत जाँदा जाँदै अब एउटा जेठी चाहिँ अब साकेजोङ लगेको थियो, खस्नुभयो होइन। अहिले साइली बहिनी साइली दिदी चाहिँ यहीँ हाम्रै माइमजुवा गाविसमै छ, 7 नम्बर
सिङ्गापुरे राई मानबहादुर राई चाहिँ जेठो।
जेठो। तर त्यो जेठी कान्छी गरी माइला चाहिँ बनाएको, नभएदेखि खासमा कान्छीपट्टिको हामी चाहिँ 3 भाइ हो।
हजुर, ए हजुर,
तपाईँ चाहिँ माइला पर्नुभयो यतापट्टिबाट, यतापट्टिबाट ए कान्छा।
होइन, म चाहिँ होइन माइला होइन, कान्छा पर्नुभयो। खासमा अब साइला चाहिँ अहिले काठमाडौँतिरै बस्दैछ।
यो हाम्रो मानबहादुर दाई मुखको मूल घर यो हो होइन?
हजुर,
उहाँ यही घरमा जन्मिनु भएको थियो?
यो ठाउँ,
खासै जन्मिनु पर्दा चाहिँ त्यो घरमा होला उहाँ चाहिँ, त्यो पहिलाको मूल घर चाहिँ त्यहाँ थियो होइन।
ए हजुर हजुर, पुरानो घर, ए हजुर त्यो,
ए
अन्तिममा 25 सालको पहिरोले भत्काएर चाहिँ 29 सालतिर यहाँ बनायो होला होइन। बनायो 3, अब पहिलाको जमानामा यस्तै ढुङ्गाको गारा लगाएको थियो, यही हो मूल घरको ढुङ्गाहरू।
हजुर हजुर हजुर, ए ढुङ्गाहरू चाहिँ।
यो चाहिँ पछि बनाउनु भयो।
हजुर, 29 सालमा बनायो, 68 सालमा चाहिँ भूकम्पले जम्मा पीडित बनायो होइन। पीडित बनाएर चाहिँ अहिले यो म लगभग 75, 76, 77, 78 78तिर यो बनाएर चाहिँ म यहाँ बस्दैछु अहिले।
फेरि यो पनि बनाउनु भएको है अर्को।
हजुर, यो 78 सालतिर मैले बनाएको।
तर मूल घर चाहिँ त्यहाँ थियो नि, त्यहाँ चाहिँ भत्काउनु
हजुर,
अनि मानबहादुर राई तपाईँको दाई, तपाईँ उहाँले मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ योगदान गरेको, भाले चिन्ह बोकेर प्रचार प्रसार गरेको यो कुराहरू तपाईँलाई थाहा छ कि थाहा छैन?
पहिरो।
मङ्गोलमा हिँडेको कुराहरू?
त्यति मलाई अलिअलि चाहिँ थाहा छ।
ए हजुर।
सानो हुनुहुन्छ होला नि त।
हजुर,
अहिले यता मङ्गोललाई माया गर्नेहरू त कतिको हुनुहुन्छ? भालेलाई माया गर्ने, मङ्गोललाई माया गर्नेहरू चाहिँ तपाईँहरूको ठाउँमा?
माया गर्ने त अब छनु त छ नि होइन, अलिअलि, तर अब त्यस्तै हो।
हजुर हजुर
अब हाम्रो मतुवालीको मत मिल्दैन, अलिकति कोही कता जाने हुन्छ, कोही कता जाने होइन, भौतारिने हुन्छ नि त।
हजुर हजुर
अनि तपाईँले हाम्रो मानबहादुर दाईको अब मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यहाँनिर शालिग बनाउँदैछ भन्ने कुरा थाहा पाउनुभयो?
अहिले सुनिँदैछ भर्खर भर्खर होइन, एकदम राम्रै लाग्यो मलाई।
ए कस्तो लाग्यो तपाईँलाई त्यो खबर सुनेर? खुसी हुनुहुन्छ होइन?
हजुर
उहाँको पूर्णकदको पुरै शरीर हामी बनाउँदैछौँ होइन।
हजुर
अनि हामीले अफिस चाहिँ पहिलो तल्ला हिजो छत ढलान गरिसक्यौँ।
हजुर
अब लगभग हामी जेठ 27मा चाहिँ त्यो घरको उद्घाटन गर्छौँ।
हजुर,
त्यतिखेर तपाईँहरू पनि सबैजना समय मिलाएर आइदिनुहोस् है त ल।
हस्, हुन्छ हुन्छ।
आफ्नो दाजुले गर्नुभएको योगदानको त्यहाँ हामी कदर गरेको देखाउँछौँ होइन।
हजुर
अनि मानबहादुर दाईको शालिग राख्छौँ। तपाईँहरू आफन्तहरू चाहिँ कोही नछुट्नुहोस् है ल।
हजुर, अहिले अब होइन हाम्रो माइला दाइ सिङ्गापुरे, उसको अब छोरीहरू 2 भाइ 2 बहिनी छ होइन।
हजुर हजुर
2 बहिनी कुटुम्बगतमै गयो, दुई भाइ 2 बहिनी थियो। अब जेठा छोरा चाहिँ अब 50 वर्षको उमेरमा खस्नुभयो। त्यस्तै हो, लकडाउनमा हाम्रो दाजु भाउजूहरू खस्नुभयो होइन। त्यति बेला हामी जानु पनि सकिएन, अब लकडाउन थियो, कोरोना अरे के अरे होइन।
हो हो।
त्यति बेला हामीलाई पनि अब दुःख लाग्छ नि त।
हजुर।
अनि इलाम बजारमा चाहिँ अहिले को को बस्छ त्यहाँनिर?
अथवा अहिले त्यहाँ कान्छा भतिज मात्रै छ र एक बहिनी छोरी छ र उनीहरू पर पर।
ए उहाँ मानबहादुर दाईकै छोरा र?
हजुर, साप्चे
छोरा
छोरा बुवा
कान्छा छोरा,
र नातिनी
नातिनी।
जेठा छोरा त 50 वर्षको उमेरमा खस्नुभयो।
खस्नुभयो।
ए उहाँ यो ठाउँबाट चाहिँ त्यहाँ इलाम बजारमा चाहिँ कहिले जानुभयो थाहा छ तपाईँलाई मानबहादुर राई दाइ? कति सालमा जानुभएको?
त्यो त थाहा छैन सर, कस्तो भने अब कति सालमा गयो गयो होइन, त्यति बेलै
हजुर, त्यहाँ पनि आफ्नै घर हो नि होइन?
आफ्नै अब घर त के अब छुटेर बसेपछि आफ्नो घर अब भन्नु मिलेन होइन र।
हजुर हजुर, उहाँकै निजी घर।
हुनु त नभए त आफ्नै भतिजहरूको घर हो, अब के गर्नु, छुटेर गएपछि अब बाबुसँगै हामी छुटेपछि मेरो घर भन्नु भएन, आफ्नो बाबुको घर पनि आफूले अब अलग बस्नु पर्यो।
मिलेन। ल ड्रोन यो गाउँलाई ठ्याक्कै के गाउँ भन्छ?
ल हजुरलाई
लुङचोक
लुङचोक। अनि यो टोललाई चाहिँ, यो एरियालाई चाहिँ
एरिया लुङचोकै हो यस्तो, तर अलिकति यहाँदेखि अब उता चाहिँ लाली भन्छ होइन, यति चाहिँ अरू लुङचोक भन्छ, लाली उत्तिसे यस्तो सिस्ने भन्छ, गाउँको आफ्नो आफ्नो नाम हुन्छ।
ए लुङचोक नै बोल्छ। ए लाली। अब हामी यहाँदेखि घर तल फर्किनु पर्दा चाहिँ यताबाट सजिलो नि, उत्तिसे झरेर।
कहाँबाट छिटो हुन्छ? हामी पर
गाउँै घुम्नु पर्ने तपाईँहरू
होइन, अब हामी तल फेरि हामी उता फर्क्यौँ
त्यो खोर्सानी चोक निस्किने बाटो कहाँनिर
खोर्सानी चोक निस्किने त यतादेखि छिटो हुन्छ नि, यहाँ पर जानुहोस् कि टेकिङै टेकिङ ओह्रालो छ नि।
छिटो हुन्छ है? हजुर, बाइक जान्छ? बाइक।
होइन, बाइकमा अब बाइकमा।
ए बाइक त जाँदैन, बाइक त नि तपाईँहरू यतादेखि घुम्नु हो भने नि
लालीदेखि तल लुङचोक के अरे उत्तिसे झर
लालीदेखि त होइन माथि कालपोखरी छेउ पो पुग्नुपर्छ, बरु यतै तपाईँहरूलाई छिटो हुन्छ।
हो र? यता टाढो छ। यहाँ
यता त अनि माथि कुइनेटोभित्र पुग्नुपर्छ तपाईँ, उत्तिसे त उहाँ तल, अनि
उत्तिसे पुग्नु कति टाइम लाग्छ यहाँदेखि उत्तिसे? होइन, यहाँ उत्तिसे झर्ने बाटो छैन यता?
बाइकदेखि त झर्ने छैन।
हजुर।
कसरी जन्म्यौ ए गोपाल तिमी मंगोलको भूमिमा, कसरी जन्म्यौ ए गोपाल तिमी मंगोलको भूमिमा। बिर्सने छैन दूरदर्शी सन्देश, बिर्सने छैन दूरदर्शी सन्देश, लाखौँ यो जुनीमा। गोपाल लाखौँ यो जुनीमा। मूलवासी मंगोल बिउजाउँदै हिँड्दा बैरीको खेलैमा, मूलवासी मंगोल बिउजाउँदै हिँड्दा बैरीको खेलैमा। के कति खायौ कसरी सुत्यौ, के कति खायौ कसरी सुत्यौ भद्रगोल जेलैमा। गोपाल भद्रगोल जेलैमा। घोषणा पत्र झन्डा अनि एमेनो जेलबाटै जन्मायो, घोषणा पत्र झन्डा अनि एमेनो जेलबाटै जन्मायो। त्यही झन्डा मुनि जमेर हामी, त्यही झन्डा मुनि जमेर हामी सन्तति रमायो। गोपाल सन्तति रमायो।
जम्बरी भनुन् अमर रहून् कामना तिमीलाई। अजम्बरी भनुन् अमर रहून् कामना तिमीलाई। मंगोलको आँखा खोलाइदियौ, मंगोलको आँखा खोलाइदियौ, धन्य छ तिमीलाई। गोपाल धन्य छ तिमीलाई। कसरी जन्म्यौ ये गोपाल तिमी मंगोलको भूमिमा, बिर्सने छैन दूरदर्शी सन्देश, बिर्सने छैन दूरदर्शी सन्देश, लाखौँ यो जुनीमा। गोपाल लाखौँ यो जुनी।
चाहिँ सन्दकपुर 2 साबिक माइमजो गाविस, अहिले सन्दकपुर गाउँपालिका वडा नम्बर 2 लुङचोकमा रहेको हाम्रो मानबहादुर राई सिङ्गापुरे दाईको चाहिँ मूल घर यहाँ थियो अरे। पछि चाहिँ भुइँचालोले भत्किएपछि उहाँहरूले यहाँ सार्नु भएको रहेछ यो नयाँ घर। यसरी उहाँको चाहिँ यो घरमा चाहिँ अहिले उहाँको कान्छा भाइ बस्नुहुँदो रहेछ। यसरी हाम्रो टोलीहरू चाहिँ सबैजना घुम्न आएको छौँ। आज चाहिँ मानबहादुर राई सिङ्गापुरे दाईको पुर्ख्यौली गाउँ घर। अहिले चाहिँ उहाँको बसोबास चाहिँ उहाँ चाहिँ इलाम जिल्ला सदरमुकाममै बस्नुहुन्छ। यो चाहिँ उहाँको कान्छा भाइ बस्नुहुँदो रहेछ। उहाँ चाहिँ हाम्रो कान्छा भाइ हुनुहुन्छ। अहिले को को हुनुहुन्छ तपाईँहरू फ्यामिलीहरूमा?
फ्यामिलीहरूमा हामी यति नै हो परिवार, एउटा नाति केटा छ अहिले स्कुल जानुभएको छ।
ए चारजना हुनुहुन्छ।
हजुर, दुःख सुख खाएर चाहिँ जाउँ है।
ए ल, यो त धेरै राम्रो नि दाइ, लोकल अर्ग्यानिक। तल त अब हामी किनेको मात्रै खानु परिरहेको छ, राम्रो हुँदैन।
ल
यहाँ त अर्ग्यानिक हो नि हो।
दाइले मजाले भन्नुभयो के अरे दाइ सिङ्गापुरे।
सिङ्गापुरेको भाइ लोङ्गा पुरेकोमा यसो
बहिनी,
ल ठिक छ।
दुःख सुख।
यता हाम्रो बहिनीको नाम त के भन्नुभयो?
हाम्रो बहिनीको नाम चाहिँ के हो?
मेरो नाम समीक्षा राई।
समीक्षा राई। ल ल खाजा खाउँखेर
ल अर्ग्यानिक होइन, एकवटा मात्रै खाउँला नि।
मानबहादुर राईजीको निजी निवासमा उहाँको परिवारद्वारा हामीलाई खाजा प्रदान गर्नुभएको छ।
यो उता दिनु त, यो एउटा मात्रै खाउँ अहिले खायो भने मान्छौँ किन खेर फाल्नु हुँदैन।
यो देखिरहनु भएछ हाम्रो लासीमा मङ्गोल, त्यसै गरी इलाम जिल्ला सदस्य सन्तोष लिम्बू, यता चन्द्र केरुङ लिम्बूज्यू हुनुहुन्छ भने यता यमुना जिल्ला गाउँसभाका अध्यक्ष नर्बु तामाङज्यू।
ल खाजा, अर्ग्यानिक खाजा।
यो चाहिँ हाम्रो सिङ्गापुरे दाई मानबहादुर राईको परिवारको तर्फबाट हामीलाई खाजा प्रदान गर्नु।
लुङचोकमा हामी अर्ग्यानिक खाजा खाँदैछौँ।